नमस्ते सबैलाई। मैले चाहिँ आज हजुरहरूको सामु चाहिँ मेरो दोस्रो भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरूले चाहिँ यो च्यानल सब्सक्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने गरिहाल्नुहोस् मात्र, किनभने हामीले यसबाट यो टिभी मार्फत चाहिँ विभिन्न नलेजका टपिकहरू हामीले चाहिँ यसबाट सेयर गर्छौँ। आज मैले गर्न खोजेको दोस्रो भिडियो मार्फत, मेरो दोस्रो भिडियो मार्फत के हो भने पोलिनोमियल च्याप्टर हामीले चाहिँ यसलाई पढ्न खोजिरहेको छौँ। र यस अन्तर्गत हामीले मेन गरी हामीले यहाँ पढ्ने भनेको एउटा डिभिजन अल्गोरिदम के हो यस सम्बन्धी हामीले पढ्छौँ। त्यसै गरी सिन्थेटिक डिभिजन मेथड, त्यसपछि हाम्रो चाहिँ रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम, यो चाहिँ हाम्रो मेन हुन्छ। र यसैको अन्तर्गतमा चाहिँ हामीले चाहिँ रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरम पनि यसै गरी डिल हुने गरी हामीले चाहिँ यसलाई अध्ययन गर्छौँ। अब मैले डिभिजन अल्गोरिदम भनेको के हो भन्ने कुरा गर्दैछु। त्योभन्दा अगाडि हामीले चाहिँ सानो क्लासदेखि चाहिँ हामीले चाहिँ डिभिजन पढ्दै आएको हो, डिभाइड कसरी गर्ने भनेर हामीले पढ्दै आएको हो। र त्यसैको हामीले चाहिँ पहिला कन्सेप्ट लेखौँ, त्यसको कन्सेप्ट लेखौँ, अनि त्यसपछि हामी फेरि अल्जेब्रातिर चाहिँ अल्जेब्रिक डिभिजनतिर जाउँला। जस्तै मलाई चाहिँ कुनै चाहिँ नम्बर डिभाइड गर्न छ, जस्तो मलाई 7 छ भने त 7 डिभाइड बाई 3, 3ले 7लाई मलाई के छ डिभाइड गर्न छ भनेपछि मैले के गर्छु भन्दा 3 7 लेखेपछि यसलाई डिभाइड गर्नु पऱ्यो भने चाहिँ 3 2 जा 6, 3 2 आर 6 भएपछि रिमाइन्डर कति भयो, 1 भयो होइन। र हामीले चाहिँ यहाँबाट कसरी डिभिजन अल्गोरिदम एप्लाई गरेको भन्दा हामीले यो 7 भनेको कसरी निकालेको भन्दा 7 equals to 3 3 into 2, 3 into 2 plus 1 गऱ्यो भने 3 2 जा 6 प्लस 1 कति भयो, 7 भयो। जहाँ चाहिँ 7लाई 3ले डिभाइड गरेको हो र 2 चाहिँ हाम्रो क्वेसन्ट आएको हो, एन्सर आयो जुन चाहिँ क्वेसन्ट भनिन्छ, र 1 चाहिँ के हो, रिमाइन्डर हो भने अब यही टर्मले हामीले चाहिँ अल्जेब्रिकली पनि डिफाइन गर्न सकिन्छ। अल्जेब्रामा पनि यो प्रोपर्टी होल्ड गर्छ, जसलाई नै के भनिन्छ, डिभिजन अल्गोरिदम भनिन्छ। यहाँ हामीले एकचोटि फेरि हेरौँ, 3 इन्टु 2 6 भयो, 6 प्लस 1 के भयो, 7 भयो। यो के हो, रिमाइन्डर हो, यो के हो, क्वेसन्ट हो, र 7लाई कसले हो, 3ले चाहिँ डिभाइड गरेको हो, डिभिडेन्ड र डिभाइजर पनि भनिन्छ। त्यसरी हामीले चाहिँ हेर्न सकिन्छ। अब यसैलाई हामीले चाहिँ अब अल्जेब्रिक टर्ममा चाहिँ हेरौँ। अघि भर्खरैको कुराबाट पनि हामीले थाहा पाइसक्यौँ, 7लाई 3ले डिभाइड गर्दाखेरि हाम्रो चाहिँ को एन्सर चाहिँ 2 आएको थियो होइन, जसमध्ये रिमाइन्डर चाहिँ कति आएको थियो, 1 आएको थियो। भनेपछि यसलाई कसरी पनि भन्न सकिन्छ भन्दा हाम्रो डिभिडेन्ड 7 भयो, हामीले 7लाई डिभाइड गर्दैछौँ भनेपछि यो डिभिडेन्ड भयो। कसले डिभाइड गरेको भन्दा 3ले डिभाइड गरेको, त्यही भएर यसलाई डिभाइजर भनिन्छ। जसले डिभाइड गर्छ त्यसलाई डिभाइजर, जो डिभाइड हुन्छ त्यसलाई डिभिडेन्ड। र हाम्रो रिजल्ट कति आयो, 2, भनेपछि यसलाई क्वेसन्ट भनिन्छ भने अनि हाम्रो चाहिँ रिजल्ट यहाँ चाहिँ रिमाइन्डर कति आयो भन्दा 1, यसलाई चाहिँ के भयो, रिमाइन्डर भयो। यो चाहिँ डिभाइजर, डिभिडेन्ड, क्वेसन्ट, रिमाइन्डर, यही कुरा भयो। हामीले चाहिँ अहिले भर्खर पनि गऱ्यौँ, 7 equals to 3 into 2 plus 1 लेख्न मिल्छ। त्यही भयो, यो चाहिँ डिभिडेन्ड, यो डिभाइजर, क्वेसन, यो रिमाइन्डर। अब हामीले चाहिँ अर्को इक्जाम्पल गर्न खोजिरहेको छौँ। अघि चाहिँ हामी प्योर नम्बरमा मात्रै कुरा गऱ्यौँ भने अब अल्जेब्रिकल्ली जाँदाखेरि हाम्रो भेरिएबल हुँदाखेरि पनि त्यस्तै हुन्छ भन्ने कुरा गर्दैछौँ। र यसको लागि चाहिँ मैले एउटा इक्जाम्पल पिकअप गरेँ। मानौँ यक्स स्क्वायरलाई हामीले चाहिँ डिभाइड गर्न छ, यक्स माइनस 1ले डिभाइड गर्न छ भनेपछि यसको रिजल्ट कस्तो हुन्छ त भन्ने कुरा हेरौँ। ल हेरौँ यसलाई, यक्स माइनस 1ले कसलाई डिभाइड गर्ने हो भन्दा यक्स स्क्वायरलाई डिभाइड गर्ने हो। भनेपछि अब यहाँ यक्स छ, यहाँ यक्स स्क्वायर छ, हामीलाई यक्स स्क्वायर बनाउन पऱ्यो भने चाहिँ यसलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो भन्दा यक्सले मल्टिप्लाई गर्नु पऱ्यो। अनि बल्ल यो यक्स इन्टु यक्स गरेर हाम्रो कति भयो, यक्स स्क्वायर भयो। त्यहाँबाट फेरि यसलाई गर्नु पऱ्यो, यक्स इन्टु 1 हुन्छ, तर यहाँ माइनस छ, यहाँ प्लस छ भने चाहिँ प्लस इन्टु माइनस माइनस भयो। अनि यक्स 1 जा x, that means x into 1 भनेको यक्स भयो। अब यसलाई चाहिँ सब्ट्र्याक्ट गरौँ। सब्ट्र्याक्ट गर्दाखेरि के भयो, यसको साइन चेन्ज हुने भयो, प्लस छ माइनस भयो, माइनस छ के भयो, प्लस हुने भनेपछि यो क्यान्सल भयो। रिजल्ट कति आयो भन्दा यक्स आयो। अब यहाँ हेरौँ, यो चाहिँ के भयो भन्दा यसलाई डिभाइड गर्दैछौँ भने चाहिँ यो के भयो, डिभिडेन्ड।
यसले डिभाइड गरेछ भने चाहिँ के भयो? डिभाइजर। यो के हो त भन्दा हाम्रो एन्सर जसलाई क्वेसन, यो के हो त? रिमाइन्डर। भनेपछि यो के भयो? यो क्वेसन, यो के भयो? रिमाइन्डर, यो के भयो? डिभिडेन्ड, यो के भयो? डिभाइजर। जसलाई चाहिँ यसरी पनि लेख्न सक्यो। अघि भर्खरै 7 इक्वल्स टु बनाए जस्तै गरी हामीले के लेख्न सक्यौँ भन्दा यक्स स्क्वायर भनेको के रहेछ? यक्स स्क्वायर भनेको x into x minus one, त्यो भनेको x into x minus one plus x, हैन। यो हाम्रो चाहिँ डिभिडेन्ड जसलाई डिभाइड गर्दैछौँ, हाम्रो चाहिँ कसले डिभाइड गर्दैछ भन्दा यक्स माइनस वानले। एन्सर कति आयो यक्स र रिमाइन्डर कति आयो यक्स। यसलाई यसरी पनि लेख्दा पनि भयो, केही हुन्न, जसरी लेख्दा पनि हुन्छ। यसलाई हामीले चाहिँ यो फर्ममा पनि लेख्न सक्छौँ, x minus one into x लेख्दा पनि हुन्छ, किनभने मल्टिप्लाईमा जता राख्दा पनि हुन्छ। भनेपछि यो हाम्रो के भयो? यक्स माइनस वान भनेको यो चाहिँ डिभाइजर, डिभाइजर इन्टु हाम्रो चाहिँ क्वेसन प्लस रिमाइन्डर, यो फर्ममा पनि आयो। अब यसलाई हामीले चाहिँ अब यहाँबाट कन्क्लुजन हाम्रो के आयो भन्दाखेरि कुनै पनि पोलिनोमियल इक्वल्स टु के हुने रहेछ भन्दा divisor into quotient plus remainder. यसलाई नै के भनिन्छ? हाम्रो डिभिजन अल्गोरिदम भनिन्छ। अब यसको म डेफिनेसन लेख्छु। अहिले भर्खरैका दुईवटा इक्जाम्पलबाट हामीले एउटा के नोटिस पायो भने कुनै पनि एउटा पोलिनोमियल if, जस्तै डेफिनेसन म पढ्छु अनि त्यसलाई फेरि डिस्क्राइब गरौँ ल। If a polynomial px is divided by dx so that the quotient is qx and remainder is r, then px equals to dx plus sorry into qx plus r। यसको मिनिङ के भयो भने कुनै पनि एउटा पोलिनोमियल px छ भने त्यसलाई डिभाइड गर्दा dx ले यदि क्वेसन qx आउँछ भने रिमाइन्डर r हुन्छ भने त्यो px लाई यो dx qx र r को टर्ममा यसरी चाहिँ हामीले के गर्न मिल्छ, एक्सप्रेस गर्न मिल्छ भन्ने कुरा चाहिँ डिभिजन अल्गोरिदमले गर्छ। यसलाई चाहिँ हेऱ्यो भने के भन्न खोजेको भन्दा मेरो px भन्ने पोलिनोमियल छ, त्यसलाई के गर्दैछु, डिभाइड गर्दैछु कसले भन्दा dx भन्ने एउटा चाहिँ पोलिनोमियलले। यसको एन्सर के आयो भन्दा क्वेसन के आयो भन्दा qx आयो र सर्टेन यहाँ होला अर्को पोलिनोमियल होला, कुनै एउटा पोलिनोमियल आउने भयो रिजल्ट चाहिँ qx होला। यसरी सब्ट्र्याक्ट गर्दा रिजल्ट के आयो अरे r भन्ने आयो अरे। भनेपछि यसलाई हामीले लेख्दाखेरि अहिलेको जस्तै टर्ममा लेख्दाखेरि के हुने भयो भन्दा यो जसलाई डिभाइड गर्नुपर्ने हो px लाई डिभाइड गर्नु पर्यो, px equals to केले डिभाइड गरेको dx ले। एन्सर के आयो त, क्वेसन के आएको भन्दा qx अनि रिमाइन्डर के आएको r। यसरी हामीले चाहिँ एक्सप्रेस गर्न सकिने भयो। जुनसुकै पोलिनोमियल भए पनि हामीले यो फर्ममा चाहिँ एक्सप्रेस गर्न सकिने भयो। पोलिनोमियल जुन पोलिनोमियल हामीले डिभाइड गर्दैछौँ त्यो पोलिनोमियल इक्वल्स टु जसले डिभाइड गरेको dx ले हामीले डिभाइड गरेको त्यो dx into question के आएको भन्दा qx plus र कति बचेको रिमाइन्डर भन्दा r हुन्छ। यसरी हामीले चाहिँ एक्सप्रेस गर्न सकिन्छ। यिनीहरू सबै पोलिनोमियल हुन्, यिनीहरूको सर्टेन भ्यालु हुन्छ, जतिसुकै भए पनि। यसको हामीले चाहिँ एउटा इक्जाम्पल अघि भर्खरै हेरिसक्यौँ, यसको भ्यालु चाहिँ सर्टेन हो, जतिसुकै भए पनि एउटा सर्टेन भ्यालु चाहिँ हुन्छ भन्ने मात्रै कुरा हो। जुनसुकै पोलिनोमियललाई पनि यो फर्ममा हामीले चाहिँ एक्सप्रेस गर्न सकिन्छ। यसैलाई के भनियो, डिभिजन अल्गोरिदम भनियो। यसैलाई नै हामीले के भनियो, डिभिजन अल्गोरिदम भयो। यो डेफिनेसन भयो र यसलाई चाहिँ एक्सप्रेस गर्न चाहिँ यसरी सकिन्छ भन्ने कुरा यहाँ भयो। अनि अब म चाहिँ अर्को क्वेसनतिर गएँ, जुन क्वेसन चाहिँ हामीले अघि नै अर्को मेथडबाट डिभिजन अल्गोरिदम गर्दा गरिसकेको थियौँ, त्यसलाई मैले सिन्थेटिक डिभिजन मेथडबाट सल्भ गर्न गइरहेको छु। के थियो भन्दा क्वेसन यक्स स्क्वायरलाई केले डिभाइड गर्नुपर्ने थियो, यक्स माइनस वानले डिभाइड गर्नुपर्ने थियो। यो क्वेसनलाई सिन्थेटिक डिभिजन मेथडबाट कसरी गर्ने हो, कसरी गर्न सकिन्छ त्यही कुरा गर्दैछौँ। यो हाम्रो चाहिँ पोलिनोमियल भयो जसलाई चाहिँ यक्स माइनस वानले के गरिरहेछ, डिभाइड गर्न कोसिस गरिरहेको छ। अब हेरौँ यसलाई के भयो भन्दा यहाँ कति छ, पावर 2 छ हैन, यसको डिग्री चाहिँ सेकेन्ड भयो। तर यसपछि आउने, यसबाट यस यो 2 पछि आउने 1 त्यो छैन यहाँ, त्यसपछि आउने कन्सटेन्ट अथवा पावर 0 त्यो पनि छैन। त्यो टर्म छैन भने कसरी गर्ने त, अघि लगातार थियो हाम्रो चाहिँ x square plus 2x plus 3 भन्ने क्वेसन चाहिँ अगाडि गऱ्यौँ, यसमा त पुरै थियो, यसमा त छैन भने चाहिँ अब कसरी गर्ने त यसलाई भन्दा पहिला यसलाई मिलाउने। यसको भन्न खोजेको के हो भने यसलाई 2 1 0 हाइएस्ट पावर 2 छ भनेपछि अब यसको सबै एक्सका पावर फर्ममा हुनु पऱ्यो, स्ट्यान्डर्ड फर्ममा हुनु पऱ्यो सबै। अब यसलाई के लेख्न पाइयो भन्दा यसलाई सल्भ गऱ्यो भने here x square divide by x minus 1 छ। त्यो भन्नुको अर्थ के भयो भन्दा एक्स स्क्वायर स्क्वायरवाला टर्म भयो, डिग्री 2 भयो। अब डिग्री 1 वाला चाहियो, एक्सको टर्म छैन भनेपछि के लेख्न पाइयो भन्दा 0 इन्टु एक्स, किनभने 0 इन्टु एक्स भनेको के भयो? 0 भयो। 2 पछि कति आउँछ? 1 त्यो भयो, अब मिल्यो। फेरि अझै एउटा चाहियो हामीलाई, के चाहियो? कन्सटेन्ट छैन भने चाहिँ 0 थपिदिउँ, यो लेख्न त पाइयो। भनेपछि यो डिभाइड बाई, अझै यस्तो गरौँ, डिभाइड बाई के लेख्न पाइयो यसलाई? एक्स माइनस 1 यसरी लेख्न पाइने भयो, किनभने 0 इन्टु एक्स 0 भयो भनेपछि यो टर्म 0, यो टर्म 0 भएपछि यो 0 0 जो जति जोडे पनि आखिरीमा यसले रिजल्ट के आयो? एक्स स्क्वायरै आयो। त्यहीँ छ यहाँ माथि, यसलाई त हामीले चेन्जै गरेको छैन भने चाहिँ एउटै कुरा हो। अब यसलाई एक्सप्रेस गरौँ सिन्थेटिक डिभिजन मेथडबाट। भनेपछि अहिलेको मेथड यसलाई लेखौँ, take x minus 1 equals to 0 भन्ने लेखौँ। यहाँबाट एक्सको भ्यालु कति आउँछ? 1 आयो। भनेपछि अघि जस्तै अहिले पनि यहाँ कति भयो? 1 भयो। भनेपछि अब सुरुमा यहाँ 1 लेखौँ है। यहाँ लेख्नु पनि सकिन्छ by using synthetic division method भनेर यहाँ हेडिङमा लेख्दा पनि भयो। By using synthetic division method यहीँ पनि छ होइन, synthetic division method we get होइन। त्यसपछि यहाँ कति भयो? यहाँ अब 1 भयो। किन यहाँ 1 भयो? किनभने हाम्रो यहाँ 1 आएको भएर यहाँ 1 भयो, 2 आएको भए 2 हुन्थ्यो, 2 बाई 3 आएको भए यहाँ पनि कति हुन्थ्यो? 2 बाई 3 हुन्थ्यो। जति आउँछ त्यहाँ त्यही नै टर्म हामीले यहाँ इन्क्लुड गर्ने हो। अब के गर्ने? अब जसलाई डिभाइड गर्न लाग्यो त्यसको चाहिँ अर्डर वाइज कोएफिसिएन्टहरू पिकअप गर्ने भन्ने कुरो भयो। यहाँ कति छ? केही पनि छैन भने चाहिँ यहाँ 1 छ, यहाँ 1 भयो। यहाँ कति छ? 0। अलिक टाढा टाढा लेखौँ। यहाँ कति छ? 0। यो भयो। अब के गर्ने? अब यसलाई सार्ने, यहाँ जति छ त्यति सार्ने, यहाँ 1 को 1 भयो। अब के गर्ने? यसले यसलाई मल्टिप्लाई गर्ने, 1 इन्टु 1 कति भयो? 1 भयो। अब के गर्ने? यसलाई जोड्ने, 1 plus 0 that equals to again 1। अब 1 इन्टु 1 त्यो भनेको त्यो फेरि 1, यो लास्ट पार्ट हो। भनेपछि लास्ट पार्टले जहिले पनि के दिन्छ? रिमाइन्डर दिन्छ। भनेपछि 0 प्लस 1 कति भयो? फेरि यता 1 भयो। भनेपछि यहाँबाट हामीले रिजल्ट के पायौँ भन्दा रिमाइन्डर चाहिँ 1 रहेछ, अनि डिभाइजर चाहिँ एक्स माइनस 1 हो, डिभिडेन्ड चाहिँ हाम्रो एक्स स्क्वायर हो, र यसको क्वेसन चाहिँ यहाँबाट आउँछ। अब यसलाई हामी चाहिँ क्वेसन कस्तो हुन्छ के हुन्छ भनेर खोज्दैछौँ। यहाँ 1 छ, सरी यहाँ चाहिँ डिग्री 2 छ भने चाहिँ अब यसको डिग्री के हुनु पऱ्यो? रिड्युस भएर आउनु पऱ्यो, एउटा डिग्री रिड्युस हुनु पऱ्यो। यसको मिनिङ कति भयो त? 2 छ भने अब रिड्युस भएर कति हुने भयो? 1 हुने भयो। भने चाहिँ यसलाई लेख्ने कसरी त भन्दा यहाँ मैले यहाँ लेख्ने भएँ। अब यसलाई चाहिँ भनेपछि यसको क्युएक्स मैले लेखिनँ है, यहाँ चाहिँ कोडमा भन्दा पनि मैले चाहिँ यहाँ डिस्क्राइब गर्ने भएँ। क्वेसन क्युएक्स इक्वल्स टु कति हुने भयो भन्दाखेरि 2 थियो, एउटा डिग्री घटेर आउने भयो भनेपछि 1 हुने भयो। भनेपछि 1 इन्टु एक्स भनेको के भयो? एक्स भयो। अनि यो कति भयो? पावर यसको डिग्री कति छ? 1 छ। भनेपछि यसपछि डिग्री कति आउनुपर्छ? 0। भनेपछि यहाँ जति आयो त्यही लेख्नु पऱ्यो, किनभने एक्सको पावर 0 भनेको त 1 नै हो। 1 इन्टु 1 कति भयो? 1 नै भयो। भनेपछि हाम्रो क्वेसन कति रहेछ? एक्स प्लस 1 रहेछ। अनि यो के हो हाम्रो रिमाइन्डर। भनेपछि रिमाइन्डर कति आयो? 1 आयो। अनि अब त डिएक्स यहीँ भइहाल्यो होइन। डिभाइजर हाम्रो एक्स माइनस 1 हो, डिभिडेन्ड चाहिँ एक्स स्क्वायर हो, त्यही नै भयो कुरा। यही नै भयो सिन्थेटिक डिभिजन मेथडबाट यसको सल्युसन। र हामीले अघि भर्खरै कुरा गरिरहेको थियौँ, योभन्दा अगाडि हाम्रो चाहिँ डिभिजन अल्गोरिदमको कुरा गरिरहेको थियौँ। डिभिजन अल्गोरिदम यहाँ पनि होल्ड गर्छ। यसको मिनिङ यदि हामीले चाहिँ यसलाई चाहिँ पिएक्स मान्ने हो भने Px equals to x square भनेर हामीले लिने हो भने यहाँबाट हाम्रो रिजल्ट के आउनु पर्यो भन्दा px equals to quotient into divisor plus remainder आउनुपर्छ भनेर हामीले अघि भर्खरै पनि गरेको थियौँ। चेक गरौँ न त हुन्छ कि हुँदैन। अघि भर्खरैको योभन्दा अगाडि क्वेसन पनि चेक गर्न गऱ्यो भने हामीले त्यही नै रिजल्ट पाउँछौँ। अघि हामीले गरिएन, अब यसलाई गरौँ न त, एउटा क्वेसनमा यसलाई गरौँ, कस्तो हुने रहेछ हेरौँ। ल राखौँ यसको भेल्युहरू। क्युएक्सको भेल्यु कति भयो? क्युएक्सको भेल्यु कति भयो भन्दा एक्स माइनस वान भयो। डिएक्सको भेल्यु एक्स प्लस वान भयो क्युएक्सको चाहिँ। डिएक्सको कति भयो? डिएक्स भनेको हाम्रो चाहिँ एक्स माइनस वान भयो। रिमाइन्डर कति भयो? रिमाइन्डर हाम्रो कति भयो? वान भयो। भनेपछि अब यसलाई सल्भ गरौँ। यो a plus b a minus बीको फर्ममा छ, त्यो भनेको कति भयो? A square minus b square भयो, वानको स्क्वायर वानै भयो। भनेपछि plus one, it means the value is x square. जुन चाहिँ पिएक्स भनेको के थियो? एक्स स्क्वायर थियो, त्यही नै रिजल्ट आयो। भनेपछि यसरी पनि हामीले चाहिँ यसलाई चाहिँ भेरिफाई गर्न सक्यौँ। Px equals to qx into dx plus r हुन्छ, किनभने यो पनि के हो, एउटा डिभिजन मेथडै हो। भनेपछि यसले पनि के गर्नुपर्छ? डिभिजन अल्गोरिदमलाई सेटिस्फाई गर्नै पर्छ। भनेपछि यसरी पनि डिभिजन अल्गोरिदम सेटिस्फाई भनेर हामीले चाहिँ भेरिफिकेसन पनि यहाँ गऱ्यौँ। यो अहिले चाहिँ हाम्रो पर्थेन होइन, हामीले चाहिँ रिजल्ट मात्रै निकाल्ने कोसिस गरेको थियौँ, तर हुन्छ कि हुन्न भन्ने कुरा आयो भने यसरी पनि हामीले देखाउन सक्ने रहेछौँ। योभन्दा अगाडिको क्वेसनमा पनि यस्तै गरी हामीले के गर्न मिल्यो? सल्भ गर्न मिल्यो। डिभिजन अल्गोरिदम होल्ड गर्छ भन्ने कुरा चाहिँ देखाउन सकियो। भनेपछि हाम्रो मेन टार्गेट के बुझ्नु पऱ्यो भने यो जसलाई हामीले डिभाइड गर्दैछौँ त्यो पोलिनोमियलको भेरिएबलको पावर चाहिँ अर्डरमा हुनै पर्ने रहेछ। अर्डरमा भएन भने त्यसलाई अर्डरमा बनाउनु पर्यो होइन। 2 मात्रै थियो, पावर 1 थिएन, पावर 0 थिएन, त्यही भएर हामीले चाहिँ यहाँ थप्यौँ 0 इन्टु एक्स 0 गराएर हामीले थप्यौँ। अनि यसलाई के गर्यौँ? पावरमा यो अर्डरमा चाहिँ राख्यौँ। अनि त्यसपछि बल्ल हामीले गऱ्यौँ। अब यस्तै गरी कहिलेकाहीँ क्वेसन चाहिँ हाम्रो चाहिँ अर्डरमा नआउन सक्छ, जस्तै यक्स स्क्वायर मात्रै भयो त्यो भयो, यहाँ चाहिँ यक्स क्युब बन्ने टर्ममा पनि हुनसक्छ, क्युबिकल टर्ममा पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ क्वेसन त। त्यसलाई पनि हामीले के गर्नु पऱ्यो? पहिला सुरुमा अर्डरमा मिलाएर राख्नु पऱ्यो। भनेपछि हाम्रो ठुलोदेखि सानो पावरतिर अर्डरमा मिलाएर राखेपछि बल्ल यो क्वेसन चाहिँ हामीले गर्ने भयौँ। यसको लागि अब 3 2 1 होइन, 3को पावर छ भने 3 2 1 0 फर्ममा आउनु पऱ्यो, 4 छ भने हाइएस्ट पावर र 4 3 2 1 को फर्ममा आउनु पऱ्यो, 0 बनाएर त्यसरी जानु पऱ्यो। भनेपछि हाम्रो स्ट्यान्डर्ड अर्डरमा पोलिनोमियल नभइकन हामीले चाहिँ यो क्वेसन चाहिँ गर्न मिल्दैन, त्यसलाई त्यो नै चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। यदि कुनै पनि पावर हाम्रो मिसिङ छ भने त्यो पावर पहिला के गर्नुपर्ने छ, त्यसलाई चाहिँ जिरोले एउटा कफिसियन्ट एड गरेर 0 इन्टु त्यो भेरिएबलको पावर चाहिँ राखेर पहिला चाहिँ यसलाई मिलाएर अनि बल्ल हामीले चाहिँ क्वेसन सल्भ गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँसम्म बुझ्यो। आजलाई चाहिँ हामीले चाहिँ भिडियोलाई यति गरौँ। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीले फ्याक्टर थ्योरमलाई कसरी युटिलाइज गर्ने होइन, अनि फेरि रिमाइन्डर थ्योरमलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले डेफिनेसन इक्जाम्पलहरू त्यसलाई गर्छौँ। र यहाँ जसरी गरियो रिमाइन्डर चाहिँ यहाँ निकालियो 1, त्यस्तै उहाँबाट अर्को मेथडबाट रिमाइन्डर थ्योरमबाट पनि हामीले सल्भ गरिन्छ र रिमाइन्डर चाहिँ एउटै आउँछ, किनभने जुनसुकै मेथडबाट गर्दा पनि डिभाइड गर्दाखेरि रिजल्ट के आउनुपर्छ, एउटै आउनुपर्छ। अब यसलाई जुनसुकै क्वेसन यो मेथड डिभिजन हामीले सिन्थेटिक डिभिजन मेथडबाट डिभाइड नगरेर अरू मेथडबाट गर्दा पनि हाम्रो आउने रिजल्ट त यही नै हो, क्वेसन त यही नै आउँछ, रिमाइन्डर यहीँ आउँछ, अरू सबै यही नै आउँछ, भनेपछि कुनै पनि फरक हुँदैन। हामीले योभन्दा अझै छिटो तरिकाबाट डिभिजन मेथडबाट के अरे रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम चाहिँ युज गरेर यसलाई चाहिँ यस्ता क्वेसनहरूलाई चाहिँ अझै सजिलो तरिकाबाट रिमाइन्डर पत्ता लगाउन सकिन्छ। हामीले चाहिँ फ्याक्टर हो कि होइन भनेर चिन्न सकिन्छ। त्यो पनि एकदम इम्पोर्टेन्ट एक्सर्साइज हो। सीको कुरा गर्ने भने त्यहाँबाट पनि नम्बरहरू आउँछ। यहाँ यो यसैमा कन्क्लुड भएर चाहिँ यसको चाहिँ फ्याक्टर कम्प्लिटली भन्ने क्वेसन आउँछ, यसैमा जोडेर होइन, फ्याक्टर it completely भनेर आउँछ, find the solution for x भनेर आउँछ, सल्भ फर एक्स भनेर आउँछ होइन। त्यो चाहिँ हामीले चाहिँ नेक्स्ट क्लासमा फेरि त्यही कुराहरूलाई पनि जोडेर अनि फ्याक्टर थ्योरम र रिमाइन्डर थ्योरमलाई पनि जोडेर हामीले चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। अहिलेसम्मको लागि यतिसम्मको लागि तपाईँहरूले चाहिँ हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियो पक्कै पनि तपाईँहरूले चाहिँ अर्को भिडियोमा पनि पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ र त्यसमा चाहिँ अझै हामीले चाहिँ यसलाई अझै बढी तरिकाले डिस्क्राइब गर्ने कोसिस गर्नेछौँ, अझै धेरै क्वेसनहरू सल्भ गर्ने प्रयास गर्नेछौँ। हजुरहरूले पक्कै पनि साथ दिनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा दाबेर सब्सक्राइब गर्नुहोस्, ताकि नयाँ भिडियोहरू चाहिँ हजुरले सजिलैसँग प्राप्त गर्न सक्नुहोस् र यसलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।